एकजना राजकुमार घोडा लिएर जङ्गलमा शिकार गइरहेका थिए। त्यत्तिकैमा एउटा बुढो मान्छे दाउराको यत्रो ठुलो दाउराको बिटो बोकेर लुसु लुसु घरतिर फर्किरहेको देखे। जङ्गल धेरै भित्र, अनि मान्छे उमेरले 80 नागेको। त्यो देखेपछि राजकुमार जवान मान्छे, उसलाई चस्स के लाग्यो, दया लाग्यो, करुणा जाग्यो। ओहो, यो बुढो मान्छे यत्रो उमेरमा दाउरा चिर्दै त्यो पनि बोक्दै घरतिर लान खोजिरहेका छन्। म त राजकुमार जवान छु, तगडा छु, तर म घोडामाथि छु। त्यसकारण मैले यसलाई चाहिँ सहयोग गर्नुपर्छ, अचेलको भाषामा लिफ्ट दिनुपर्छ। त्यही कुरा भाव जागेर बोलाउँछ, बुढाबा आउनुहोस्, तपाईँ मेरो घोडाको पछाडि बस्नुहोस्, किनकि यो घोडाले दुईजनालाई मजाले लान्छ, बस्नुहोस्, म हजुरलाई घर पुर्याइदिन्छु। बुढा खुसी भयो, चढे पनि। अनि बुढाले, बडा धार्मिक बुढा, त्यो बुढाले के सोचे भन्नाले, घोडामाथि पहिल्यै राजकुमार छ, उसलाई दुःख त भइरहेकै छ घोडालाई, त्यसमाथि म चढेँ डबल दुःख, अब मेरो फेरि भारी छ, ट्रिपल दुःख हो। त्यसको त्यस्तो अन्याय त गर्नु हुँदैन हौ, बुझाइ। घोडालाई त्यस्तो अन्याय गर्नु हुँदैन, किनकि त्यहाँ तीन तीनवटा बोझ भयो घोडा, त्यो तीनवटा बोझ लाद्नु हुँदैन। अनि उसले के गर्छ, आफू त बस्यो नै, आफ्नो बोझ चाहिँ जुन चाहिँ छ नि दाउराको बोझ, त्यो बोझलाई आफैले बोक्छ फेरि घोडामाथि। अब राजकुमारले दया गरेको त्यही कारणले गर्दा यसले चाहिँ भारी बोक्नु पर्यो भनेर यो बुढा चाहिँ घोडामाथि चढेर पनि भारी चाहिँ छोड्दैन। किनभने बुढाको बुझाइ जुन छ नि, बुझाइ, पर्सेप्सन भनिन्छ इङ्ग्लिसमा, त्यो पर्सेप्सन के पर्यो त भन्नाले म धार्मिक मान्छे, यसलाई दुःख दिनु हुँदैन, राइट? त्यसकारण चाहिँ बोझ मैले बोक्दिउँ। के उनले बोझ आफैले बोक्दैमा घोडालाई हल्का हुन्छ? केही पनि हुँदैन। तर बुझाइ के पर्यो त भन्नाले मैले बोकिदिएको छु, दुःख त आफैले पायो। यो कथा सुन्दाखेरि त मलाई हाँसो उठ्छ, तर यो कथा हामी जम्मैको व्यथा हो। फेरि तपाईँले छोरालाई त्यसरी नै बोकेको होइन, छोरीलाई, स्वास्नीलाई, लोग्नेलाई, सबैको दुःख जति यहाँ बोकेको होइन। तपाईँले अरूको दुःख बोक्दैमा उसलाई कम हुन्छ तपाईँको दुःखले? तपाईँले बोक्दैमा, जस्तै तपाईँले साह्रै चिन्ता गर्नुभयो छोराको, अब ऊ के सुखी भयो तपाईँको चिन्ताले? भयो? तपाईँ बर्बाद भयो त्यो पक्का हो, तर ऊ आबाद हुँदैन त्यसरी। खालि हामी अरूको बोझ बोकेर हिँडेको होइन। परमात्माले तपाईँलाई यो संसारमा अरूको बोझ बोक्नलाई पठाएकै होइन, यो कुरा बुझ्नुहोस्। परमात्माले तपाईँलाई यो संसारमा अरूको बोझ बोक्नलाई पठाएको होइन, आफ्नो बोझलाई हल्का गर्नलाई पठाएको। किनकि जुन जुन चिज तपाईँसँग छ, परमात्माले जुन जुन चिज तपाईँलाई आँखा, नाक, कान, हात अनि दिमाग तपाईँलाई दिनुभयो, त्यही कुरा तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको श्रीमती, जो जो भन्नु सबैलाई दिए होइन। भनेपछि सबैको दायित्व के त भन्नाले आफ्नो दुःख आफैले झेल्नुपर्छ र सल्टाउन आफैले पर्छ, अरूले गर्नै सक्दैन। चिन्ता लिन सकिन्छ त्यो बुढाले जस्तै हो, घोडामा चढ्ने फेरि बोझ बोक्ने, त्यसरी सिद्धिन त सक्छ। तर हाम्रो यता पूर्वीय दर्शनमा कर्मवादको कुरा आउँछ। जसले जे दुःख पाइरहेको छ नि, मेरो कारणले मेरो बाउले दुःख पाउँदैन, मेरो कारणले मेरो छोराले दुःख पाएको होइन, त्यो उसकै कर्मको कारणले पाइरहेको हुन्छ। एकचोटि शेष घलेकी आमाको इन्टरभ्यू फेसबुकमा पढ्दै थिएँ, धेरैले त्यो कोट पनि गर्यो, धेरैले त्यसलाई सेयर गर्यो। त्यसको शीर्षक के थियो त भन्नाले, बाबु म जति अभागी दुखी संसारमै छैन या देशमा छैन, त्यस्तो थियो। कसैले पढ्नु भएको थियो? पढ्नु भएको छ है। अब शेष घलेकी आमा खरबपति, नेपाली पैसामा खरब हो त्यो, अरब होइन, खरबपति। र उनकै आमासँग के चिजको त्यस्तो कमी भयो होला, छोरा खरबपति, उनले चाहेको भए के प्राप्त हुँदैन, तर उनी आफूलाई अभागी ठान्छन्, त्यो पनि सबैभन्दा अभागी। शेष घलेले कमाउँदा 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 यो देशको टप 10 धनीमध्ये एकजना पर्दा पनि आमालाई खुसी पार्न सकेन। तपाईँ कसलाई खुसी पार्न खोजिरहनु भएको भन्नुहोस् त? कसलाई खुसी पार्न खोजिरहनु भएको तपाईँ? हामीले गरिरहेको व्यवहार त कस्तो त भने, एकचोटि एकजना मान्छेको घरमा चोर आएछ, उसले गधा पनि पालेको, कुकुर पनि पालेको। कुकुर थकित भएर मस्तसँग सुतेको रात पर्यो चोर आएको बेलामा, कुकुरले त चाल पनि पाएन। गधा फेरि त्यो बेला फ्रेस भएर बसिरहेको राति, सायद कुनै गधीको इन्तजारमा चनाखो भएर बसेको। चोर आएको देखेछ, कुकुर सुतिरहेको छ। चोरलाई तपाउने काम, लखेट्ने काम त कुकुरको हो, तर कुकुर सुतेको अवस्था, मालिक आफ्नै फेरि। त्यसकारण गधालाई के लाग्यो भने, मैले मालिकको नुन खाएको छु हो, त्यसकारण मालिकको सम्पत्ति बचाइदिनुपर्छ। के गर्ने त भन्नाले, कुकुर सुतेको छ भने म फुक्न त सक्दैन, घिची घिची त गर्न सक्छु। अनि गधाले खिची खिची गर्छ नि, जोड जोडसँग घिची घिची गरे, चोर भागे भागे। आवाज आएपछि त भाग्छन् नै, चोर चाहिँ भागे। घिची घिची लामो गरेपछि बल्ल चोर भागेको, त्यो लामो गरेपछि मालिक पनि बिम्जेको, यसरी बिम्जेर हेर्छ, यो गधा राति राति चाहिँ मस्तसँग सुतिरहेको बेलामा किन कराएको भनेर यसरी हेर्छ, कोही पनि छैन। त्यत्तिकै गधा कराइरहेको। त्यसपछि मालिकलाई रिस उठ्छ, ज्ञान के ज्ञान पिट्छ त्यसलाई। किन पिटेको त्यसलाई? बचाउनु त बचाएको हो नि।
स्वभाव फरक भयो। उसको जिम्मेवारी भन्दा फरक काम गरेको भएर।
किन भन्नाले फुक्ने काम कुकुरको हो कि, अर्काको बोझ आफूले थापेको होइन। बचाउनु त बचायो तर मार खायो हो।
हामी त्यही घिची घिची गर्ने पनि परे।
त्यही त घिची घिची, खालि जिन्दगीभर घिची घिची त
भनेपछि हामी पनि गधै भयो।
राइट। किनकि हाम्रो काम भनेको हामीलाई बचाउने हो कि, मलाई मेरो रोगबाट बचाउनु पर्छ, त्यो बचाउने यो धरतीमा मै मात्रै छु, अरूले बचाउनै सक्दैन। मलाई मेरो टेन्सनबाट बचाउने यो धरतीमा कोही पनि हुँदैन, न स्वास्नी, न लोग्ने, न छोरा, न छोरी, कोही पनि हुँदैन, मै मात्रै हुन्छु। मैले जाने, सिकेँ, बुझेँ भने म बच्छु, होइन भने अरू कसले बचाउँछ मलाई? बचाउँछ? त्यसकारण धरतीमा मलाई दुःखबाट मुक्ति दिने एउटै मात्र मान्छे छ, त्यो म हुँ। तर म पागल कस्तो, अर्कोलाई चाहिँ टेन्सनबाट मुक्त गर्न खोज्दैछु। अनि त्यसपछि चाहिँ गधा बन्छ। पहिला त आफूलाई पार तार। यो त कस्तो संसार भने करेन्ट लागेछ एउटा मान्छेलाई, एउटा साथीलाई करेन्ट लागेछ भइरहेछ, अब त्यसलाई बचाउनलाई तान्नु गयो भने के हुन्छ? त्यसकारण त्यो जसलाई करेन्ट पक्रिरहेको छ नि, करेन्टले पीडित भइरहेको छ, उसलाई तान्ने होइन कि, पहिलो कुरा त आफू सेफ हुनु पऱ्यो नि। त्यसलाई तानेर हुन्छ, मेरो छोरा डुबिरहेको होला, छोरी डुबिरहेको होला, श्रीमान फिजिकल कुरा गरेको होइन मैले, साइकोलोजिकल कुरा गरेको। फिजिकल त सहयोग गर्छौँ नै हामीहरू, पैसा चाहियो भने पैसा दिउँला, समय चाहियो भने समय दिउँला, तर ऊ साइकोलोजिकल्ली पीडामा छ, ऊ दुखी छ भने मैले सेयर गर्न सक्दैन क्या।
किन सक्दैन भन्नाले म पनि दुखी भएकोले नसकेको। मैले छोरालाई, छोरीलाई, करलाई ए दुखी नहो भन्छु, अनि मलाई हेरेर भन्छ तपाईँ कहिले सुखी भएको हो होइन? त्यसकारण म त उदाहरण बन्नुपर्ने हो नि उनीहरूको लागि। मलाई हेरेर ओहो बुवा आमा हो अथवा दाई भाइ कोही यो त गजब भइसक्यो, योसँग सिक्नुपर्छ भन्ने फिलिङ जगाउनुको लागि मैले बचाउनुपर्छ आफूलाई। तर म उसलाई डाइरेक्ट गएर चाहिँ बचाउनु खोज्दाखेरि ऊ त गयो गयो, म पनि गएँ। करेन्ट लागेको मान्छेलाई समाउँदा म पनि गएँ। जस्तै पानीमा मान्छे डुबिरहेको हुन्छ पानीमा, अब म झ्याममा हाम फालेर उसलाई चाहिँ तान्न जाँदाखेरि म पनि डुब्छु, किनकि मलाई पौडी खेल्नै आउँदैन। उसलाई जस्तै उसलाई बचाउनुलाई बचाउन जाने कि पहिला पौडी सिक्ने? पौडी सिक्नु पर्यो। अब तपाईँ पौडी सौडी सिक्ने होइन, मेरो छोरा डुबिरहेछ भनेर आफू हाम फालिरहेछ, अब त्यसो भए दुवै मर, एकजना मर्ने ठाउँमा दुवै जानुभयो। Why? You should learn how to swim first. उसलाई बचाउने नै हो, तर बचाउनलाई तपाईँलाई स्विमिङ आउनु पर्यो। त्यसका पहिला आफूलाई बचाऊ, साइकोलोजिकल पेनबाट बचाऊ, हो, मानसिक तनावबाट बचाऊ, जिन्दगीको बोझबाट बचाऊ, अनि बल्ल गएर अरू त त्यत्तिकै बच्छ। यो गणित आएन हामीलाई। त्यसकारण यहाँ एउटा मान्छे डुब्छ, त्यसको साथसाथमा अर्को पनि डुबिरहेको हुन्छ। Thank you.